धेरै सुखी परिवार थियो। आमा बाबुका मुटुका टुक्रा रबि थिए। रबिको सपना आमा बाबुलाई धेरै खुशी दिने अनि जीवन भर सुखै सुखमा राख्ने थियो। आमा बाबुकै खुशिका लागि उनले रन्जना मैनालीसँग विवाह पनि गरे। मागी विवाह गरेका रबिले श्रीमती रन्जनालाई माया गरिरहे। करिब 6 महिनासम्म राम्रै चलेको उनीहरूको सम्बन्ध धेरै टिक्न सकेन। रबिका परिवारले करिब 50 लाखसम्म खर्च गरेर बुहारीलाई अस्ट्रेलियासम्म पठाएका थिए। सासू ससुराले रन्जनालाई छोरी बराबर मानेका थिए। कहिल्यै बुहारी सम्बोधन समेत नगरेका बुबा आमाले सधैँ बुहारीलाई खर्च पठाइरहे अस्ट्रेलिया। अहिले रबिको परिवारमा आँसुको खोला नै बगेको छ। त्यति धेरै दुःख गरेर पढ्न पठाएकी बुहारीले अस्ट्रेलियामै आफू भुलिएर घर परिवार नै बिर्सिन्। श्रीमानसँग त झन् कुरा नै हुन छोड्यो। करिब 3 वर्षसम्म अस्ट्रेलिया पढेर बसेकी रन्जना श्रीमानलाई थाहै नदिई आफ्नो दिदीको बिहेमा सुटुक्क आइन्। श्रीमानले रन्जना आएको सुइँको पाएपछि एयरपोर्टमा लिन पुगेर अङ्कमाल गर्न खोज्दा नसोचेको जवाफ आयो। त्यो जवाफमा थियो, मलाई छोइस मात्र भने पुलिस केस गरिदिन्छु। रबिका आँखाभरि आँसु आयो। केही बोल्न नसकी रबि पनि रन्जनाकै गाडीमा चढे। गाडीमा रन्जनाको फेरि अर्को शब्द थियो, मेरो माइती हेटौडा जाने भए हिँड, तेरो घर त मर्दा नै जान्न। रबि झनै निराश बने। रन्जना बदलिएको देखेर एक्लै घर फर्किए। घरमा बुबा आमाले बुहारी खै भन्दा रबिले पीडा लुकाएर बिहेपछि आउँछिन् रे भनेपछि धेरै खुसी भएका बाबुआमाका खुसी धेरै समय टिक्न सकेन। रन्जनाले बिहेमा रबिसँग नबोलेर फोटो समेत खिच्न नमानेपछि आफ्नो धेरै नै अपमान भएपछि निराश हुँदै घर फर्केका रबिलाई पर्नु पिर पर्यो। अन्तत सहन नसकेपछि विष पिएर छटपटाएर रन्जना रन्जना भन्दै कराउन थालेपछि मात्र आमा बाबुले थाहा पाए। अस्पताल त पुर्याए, तर अस्पतालमा उनको आवाज रन्जना मात्र गुन्जियो, तर रन्जना छेउ समेत परिनन्। छटपटाउँदै रबिको शरीरले संसार छोड्यो। अहिले जताततै त्यही विषयमा चर्चा परिचर्चा भइरहेको छ। अन्तत रन्जनाकी दिदी रुँदै मिडियामा आएकी छिन्। उनले सुरुदेखि अहिलेसम्मको सम्पूर्ण नालीबेली बताउँदा आँसु नै थाम्न सकिनन्। सँगै रहेकी आमाले पनि भावुक हुँदै खोलिन् रन्जनाको गोप्य रहस्यको पर्दाफास। तपाईको मन पनि रुनेछ। आमाका कुराले तपाईको होस उड्नेछ।